अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएआईडी बन्द गर्ने निर्णय गरेपछि झट्का बेहोरेका नेपालका गैर सरकारी संस्था एनजीओहरूलाई अर्को आपत आइलागेको छ। ट्रम्प प्रशासनले 90 दिनको समय सीमा तोकेर युएसएआईडी बन्द गर्ने निर्णय गरेको केही साता नबित्दै नेपाल सरकारले एनजीओहरूमाथि कडाई गर्ने नीति लिएको छ। एनजीओहरूले विदेशबाट रकम ल्याएर नेपालमा गरिरहेको खर्च र त्यसको उपलब्धिबारे गृह मन्त्रालयले खोजबिन नै थालिसकेको छ। मन्त्रालयले मुलुकभरि एनजीओहरूले गरिरहेको खर्च र भएका उपलब्धिको विवरण सङ्कलन गरेर मन्त्रालयमा प्रतिवेदन बुझाउन 77वटै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। एनजीओहरूले कहाँबाट कति रकम प्राप्त गरे, त्यो रकम कसरी खर्च भइरहेको छ, आर्थिक, सामाजिक एवं वातावरणीय क्षेत्रमा के कस्तो प्रभाव पारेको छ भन्ने विषयको अध्ययन हुनेछ।
मेरो मन्त्रालयले भर्खरै 77वटा जिल्ला प्रशासन कार्यालयलाई प्रत्येक जिल्लामा रहेका एनजीओहरू, गैर सरकारी संस्थाहरूले कहाँ कहाँबाट कति कति रकमहरू प्राप्त गरेका छन्, त्यो रकम खर्च कसरी भएको छ, त्यसको हाम्रो समग्र विकास प्रणालीमा, आर्थिक विषयमा, सामाजिक क्षेत्रमा के कस्तो प्रभाव परेको छ, वातावरणीय क्षेत्रमा के कस्तो प्रभाव परेको छ, त्यसको अध्ययन गर्ने र त्यसको रिपोर्ट चाहिँ त मन्त्रालयलाई पठाउने भनेका छौँ।
सरकारले विदेशबाट एनजीओमा आएको रकमले नेपालको आर्थिक विकास तथा उन्नति, सामाजिक विकास, वातावरणीय प्रभाव, विकास निर्माण लगायत समाजमा त्यसले के कस्तो प्रभाव पारिरहेको छ अब अध्ययन गर्ने समय आएको भन्दै अध्ययन गर्ने र रिपोर्टहरू हेरेर थप कदम चाल्ने जनाएको छ। कति छन् त नेपालमा एनजीओ र आइएनजीओ? समाज कल्याण परिषदको तथ्याङ्क अनुसार नेपालमा 58,000 भन्दा बढी एनजीओ र 150 आइएनजीओ दर्ता छन्। तीमध्ये 10,000 एनजीओ सक्रिय छन्। वैदेशिक सहायता लिन एनजीओहरू परिषदमा आबद्ध हुने गर्छन्। आफ्नो बजेट तथा कार्यक्रमहरू परिषदबाट स्वीकृत गराएपछि मात्र खर्च गर्न पाउने व्यवस्था छ। गत आर्थिक वर्ष 2080-81मा नेपालमा सक्रिय एनजीओले 35 अर्ब 56 करोड 88 लाख भन्दा बढी रकम नेपालमा खर्चिने गरी कार्यक्रम स्वीकृत लिएको परिषदको तथ्याङ्क छ। परिषदमै अटाएका र अहिले सक्रिय रहेका 300 एनजीओ र करिब 1.5 दर्जन आइएनजीओ युएसएआईडी अन्तर्गतको योजना सञ्चालन गर्ने सूचीमा पर्छन्। युएसएआईडीले मुख्यतः नेपालको शिक्षा, स्वास्थ्य, खानेपानी, समावेशिता लगायतका क्षेत्रमा सिप विकास, क्षमता अभिवृद्धि तथा जनचेतना बढाउने कार्यक्रमहरूमा लगानी गर्दै आएको छ। युएसएआईडी बन्द गर्ने निर्णयले यी सबै कार्यक्रमहरू मात्र प्रभावित भएको छैन कि यस अन्तर्गत काम गर्ने एनजीओहरू समेत प्रभावित हुन पुगेका छन्। त्यसो त युएसएआईडीले नेपालमा गरेको लगानीबारे देशभित्र प्रश्न उठ्नुपर्ने हो, तर छिमेकी मुलुक भारतको संसदमा नेपालमा हिन्दू राष्ट्र समाप्त पार्न युएसएआईडीले पैसा दिएको विषयमा प्रश्न उठेको छ। मनमोहन सिंह प्रधानमन्त्री भएको बेलामा युएसएआईडीले नेपालमा हिन्दू राष्ट्र समाप्त पार्न पैसा दिएको हो कि होइन भन्दै झारखण्डबाट निर्वाचित भाजपाका सांसद निशिकान्त दुबेले प्रश्न उठाएका हुन्।
नेपाल में मनमोहन सिंह के रहते हिंदू राष्ट्र खत्म हो गया। जो एथिस्ट मूवमेंट है उसको यूएसएड ने पैसा दिया कि नहीं दिया?
आइएनजीओ, एनजीओ मार्फत खर्च हुने गरी विदेशबाट आएको पैसा निर्धारित कार्यक्रम तथा परियोजनाहरूमा सही रूपमा सदुपयोग भएको छ कि छैन भनेर सम्बन्धित निकायले कडाइका साथ नियमन गर्नुपर्ने हो। तर प्रभावकारी ढङ्गले त्यसको निगरानी नहुँदा एउटा शीर्षक देखाएर अरू नै मिसनमा खर्च हुने गरेका थुप्रै उदाहरणहरू भेटिएका छन्। यता युएसएआईडीको अनुदान नै बन्द हुने भएपछि सञ्चालनमा रहेका योजनाहरू अलपत्र परेको पीडा एकातिर छ भने अनुदान दुरुपयोग गरेको भन्दै बदनाम हुन पुगेका एनजीओ कर्मीहरूलाई सरकारले समेत कठालो समात्ने भएपछि निधराम भएको अवस्थामा पुगेका छन्। तर विदेशी अनुदानका कारण शिक्षा, स्वास्थ्य लगायत विविध क्षेत्रमा दात्री निकायमाथि निर्भर रहनुपर्ने अवस्थाको अन्त्यका लागि वैदेशिक सहायता बन्द हुनुपर्ने कतिपय विज्ञको तर्क छ। ट्रम्प प्रशासनको नीतिका कारण नेपाल विदेशी सहायताको दुर्व्यसनबाट मुक्त हुने अवसर मिलेको उनीहरू बताउँछन्।
नेपालमा 1950देखि नै विदेशी सहायताको दुर्व्यसन, देवेन्द्र राज पाण्डेको शब्दमा म उहाँलाई बडा कदर गर्छु यो शब्द क्रिएट गर्नको लागि। त्यो दुर्व्यसनले क्रिएट गरेको, त्यो दुर्व्यसनले समाप्त पारेको नेपालको बौद्धिकहरूको दिमाग, त्यसपछि कर्मचारी तन्त्रका मान्छेहरूको दिमाग, आम्दानी र राजनैतिक नेताहरूको दिमाग र आम्दानी दुइटै यसले हल्लाइदियो। यसले चाहिँ के भन्दाखेरि माथि बाँसको टुप्पामा बसेका जुन कागहरू, रुपीहरू हुन्छन् नि, कोही मान्छेले गएर तल बाँसको फेद हल्लाइदिएपछि के हो थाहा होइन, माथि उड्छन्, यो त्यस्तै हो।
नेपाल सरकार र युएसएआईडी बीच भएको 5 वर्षीय रणनीतिक सम्झौतालाई निहाल्ने हो भने 90% एनजिओ र आइएनजिओलाई रकम दिएर सरकारले जम्मा 10% अनुदान सहायतामा सहमति गरेको देखिन्छ। 65 करोड 91 लाख डलर कुल बजेट सम्झौतामा 7 करोड 17 लाख डलर सरकारले अनुदान लिने र 58 करोड 73 लाख डलर अनुदान एनजिओ मार्फत कार्यान्वयन गर्ने सम्झौता गरिएको थियो। अनुदान सम्झौतामा समेत एनजिओलाई प्राथमिकता दिँदै आएको नेपाल सरकार युएसएआईडी मार्फत ट्रम्प प्रशासनले धोती खुस्काइदिएपछि अहिले एनजिओ माथि निगरानी गर्न लागेको छ। यसको प्रभावकारिता कस्तो रहनेछ त्यो भने आगामी दिनमा थाहा हुँदै जानेछ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।